प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीको मुख्यमन्त्रीमा यामलाल कँडेल नियुक्त, गण्डकी सरकार असंवैधानिक भन्दै सर्वोच्चमा रिट। कोशीका मुख्यमन्त्रीलाई पद छाड्न एमाले र माओवादीको दबाब, 30 दिनभित्र विश्वासको मत लिन चुनौती। धनुषाका एक दर्जन निर्माणाधीन पुल एक दशकदेखि अलपत्र, लागत बढेको बढे। र दाङस्थित महेन्द्र बहुमुखी क्याम्पसको 35 बिघा जग्गा सुकुम्बासीको कब्जामा, फिर्ता ल्याउन पहलै भएन। नमस्कार, म श्रद्धा आर्यन। यी थिए प्रदेश विशेषका लागि आजका हाम्रा सामग्री। यसबाहेक मतदाता फकाउन इलाम 2 का उम्मेद्वार घर दैलोमा लगायतका समाचार हामीसँग बाँकी नै छन्। हेर्दै गर्नुहोला प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
Galchhi, स्याफ्रुबेसी रसुवागढी सडक आयोजना विरुद्ध दुई ठेकेदार कम्पनीले दायर गरेको मुद्दामा उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गर्नु नपर्ने फैसला गरेसँगै नयाँ ठेक्का लगाउने बाटो खुलेको छ। ठेकेदारी सम्झौता बमोजिम समयमै काम पूरा नगरेको भन्दै आयोजनाले दुई निर्माणसँगको ठेक्का रद्द गरी धरौटी जफत र कालो सूचीमा राख्ने प्रक्रिया अघि बढाएको थियो। त्यसविरुद्ध दायर मुद्दामा उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरिरहनु नपर्ने फैसला दिएसँगै आयोजनालाई नयाँ ठेक्काको बाटो खुलेको हो। सुनसरीको बराह क्षेत्र स्थित प्राचीन हरिद्वार चतरा धाममा मंगलबारदेखि 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला सुरु भएको छ। आगामी वैशाख 28 गतेसम्म सञ्चालन हुने महाकुम्भ मेलाको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गरेका छन्। एक महिने मेलामा 40 लाखभन्दा बढी भक्तजनको सहभागी हुने अनुमान गरिएको मेला मूल आयोजक समितिका संयोजक बालसन्त मोहन शरण देवाचार्यले जानकारी दिए। बराह क्षेत्रको प्राचीन हरिद्वार चतरा धाममा हरेक 12 वर्षमा एक महिने पूर्ण महाकुम्भ मेला लाग्ने गरेको छ। यस्तै 6-6 वर्षमा अर्धकुम्भ मेला समेत लाग्दै आएको छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्रा मंगलबारबाट सुरु भएको छ। नयाँ वर्षको 4 दिन अघि सुरु हुने बिस्का जात्रा भक्तपुरमा 8 रात 9 दिनसम्म धुमधामका साथ मनाइन्छ। पहिलो दिन मंगलबार साँझ टौमढी टोल स्थित 5 तले मन्दिर प्राङ्गणमा रहेको पेगोडा शैलीको 3 तले भैरवनाथको रथमा विधिवत रूपमा भैरव र बेटाल देवतालाई पूजा गरेर राखिएको छ। देवतालाई रथमा राखिसकेपछि दुई टोलका स्थानीयले आफ्नो टोलमा लैजान रथ तानातान गर्छन्। यो नै जात्राको प्रमुख आकर्षण हो। वरिष्ठ साहित्यकार डाक्टर वासुदेव त्रिपाठी र भाषाविद डाक्टर चूडामणि बन्धुलाई मणिराज वाङ्मय पुरस्कारबाट सम्मानित गरिएको छ। मंगलबार धनगढीमा आयोजित कार्यक्रममा सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले त्रिपाठी र बन्धुलाई नगद 1 लाख रुपियाँ पुरस्कारसहित सम्मान गरे। 2078 र 79 सालमा प्राविधिक कारणले वितरण हुन नसकेको पुरस्कार यस वर्ष एकैसाथ प्रदान गरिएको हो। हामीसँग बाँकी नै छन्। मतदाता फकाउन इलाम 2 का उम्मेद्वार घर दैलोमा, मतदाताका भने गुनासै गुनासा। धनुषाका एक दर्जन निर्माणाधीन पुल एक दशकदेखि अलपत्र, लागत बढेको बढे।
प्रदेश विशेष presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। कर्णाली प्रदेशको मुख्यमन्त्रीमा नेकपा एमाले संसदीय दलका नेता यामलाल कँडेल नियुक्त भएका छन्। प्रदेश प्रमुख तिलक परियारले मंगलबार कँडेललाई कर्णालीको मुख्यमन्त्री नियुक्त गरेका हुन्। सत्तारूढ दल एमाले र माओवादी केन्द्रबीच सत्ता साझेदारीको अरू खाकाबारे सहमति भइसकेको छैन। दुवै पार्टीका नेताहरूले दिएको जानकारी अनुसार बुधबारसम्ममा सहमति नभए नवनियुक्त मुख्यमन्त्री कँडेलले केही बिना विभागीय मन्त्री नियुक्त गरेर शपथ लिने तयारी छ। अहिलेसम्म एमाले र माओवादी केन्द्रबीच मन्त्रालयको संख्याको पनि टुङ्गो लागेको छैन। कँडेलले एमाले, माओवादी र नेकपा यसका गरी 23 प्रदेशसभा सदस्यको हस्ताक्षरसहित प्रदेश प्रमुख परियार समक्ष मुख्यमन्त्रीको दावी पेश गरेका थिए। कँडेलको पक्षमा एमालेका 9, माओवादीका 13 र नेकपा यसका 1 जना सांसदले समर्थन जनाएका छन्। गत बुधबार मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएपछि प्रदेश प्रमुख तिलक परियारले 7 दिनको समय दिएर नयाँ सरकार गठन गर्न आह्वान गरेका थिए। 40 सदस्यीय प्रदेशसभामा सरकार बनाउन चाहिने आवश्यक संख्या 21 हो। सत्ता गठबन्धनको पक्षमा सभामुख सहित 24 जना प्रदेशसभा सदस्य छन्। नवनियुक्त मुख्यमन्त्री कँडेलले पद तथा गोपनीयताको शपथ बुधबार लिँदैछन्। गण्डकी प्रदेशमा मुख्यमन्त्री खगराज अधिकारीको नियुक्ति बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सभामुख र स्वतन्त्र सांसद समेत गणना गरेर अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्नु असंवैधानिक भएको दावी गर्दै रिट दायर गरेका हुन्। उनले अधिकारीको नियुक्ति खारेज गरेर आफूलाई मुख्यमन्त्री पदमै निरन्तरता दिन अन्तरिम आदेशको माग गरेका छन्। पाण्डेले दायर गरेको रिटमा गण्डकीका मुख्यमन्त्री बन्न 31 जना प्रदेशसभा सदस्यको समर्थन चाहिने भए पनि अधिकारीले सभामुख र स्वतन्त्र प्रदेशसभा सदस्यको संख्या समेत जोडेकाले त्यो असंवैधानिक हुने दावी गरेको सर्वोच्चका प्रवक्ता वेदप्रसाद उप्रेतीले जानकारी दिए। पाण्डेले दायर गरेको रिटमाथि भोलि सुनवाई हुनेछ। एमाले र माओवादी केन्द्रले कोशीमा संविधानको धारा 168 को उपधारा 5 अन्तर्गत बनेको सरकारले पनि साझेदार दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने जिकिर गरेका छन्। विराटनगरमा मंगलबार संयुक्त पत्रकार सम्मेलन गर्दै एमाले र माओवादी केन्द्रले मुख्यमन्त्री केदार कार्कीले वैशाख 25 गतेभित्र विश्वासको मत लिनै पर्ने जिकिर गरेका हुन्। विश्वासको मत लिनु अघि नै मुख्यमन्त्री अल्पमतमा परेको पुष्टि गर्न विशेष अधिवेशनको माग गरेको उनीहरूको दावी छ।
फेरि विश्व अधिवेशनको माग पनि गरेका छौँ। त्यो चाहिँ किन गरियो भन्ने सन्दर्भमा अब अनेक खालका चाहिँ म राजीनामा पनि दिन्न, म विश्वासको मत पनि लिन्न भन्ने जस्ता भनाइहरू मुख्यमन्त्रीजीको आएपछि हामी के चाहन्छौँ उहाँलाई भने योभन्दा अगाडि नै, त्योभन्दा 30 दिनभन्दा अगाडि नै उहाँलाई संसदीय प्रक्रिया मार्फत नै अल्पमतमा पार्ने गरी हामीलाई प्रमाणित गर्न चाहन्छौँ।
मुख्यमन्त्री कार्कीले 30 दिनभित्र विश्वासको मत नलिए 31औं दिनमा प्रदेश प्रमुखले नयाँ सरकार गठनको प्रक्रिया सुरु गर्नुपर्ने उनीहरूको माग छ। धनुषामा एक दर्जनभन्दा बढी पुल निर्माण सुरु भएको एक दशक बित्न लाग्दा पनि पूरा हुन सकेका छैनन्, जसका कारण एकतर्फ आयोजनाको लागत बढेको छ भने अर्कोतर्फ नागरिकलाई यात्रामा सास्ती खेप्नु परेको छ।
ढल्केबर जनकपुर जठी 6 लेन सडक खण्डको यो दुधमती पुल हो। 2076 सालमा 2 वर्षभित्र निर्माण सम्पन्न हुने गरी ठेक्का सकारेको निर्माण कम्पनीले 1 वर्ष थप म्याद पायो, तर त्यसको 1 वर्षभन्दा बढी समय बितिसके पनि पुल भने अधुरै छ। 6 लेन सडक त बन्यो, पुल नबन्दा सडक जोडिन सकेको छैन। डाइभर्सन समेत नहुँदा यात्रु शास्ति खेप्न बाध्य छन्। पुलको 52% भौतिक प्रगति देखाउँदै ठेक्का कबोल भएको 13 करोड मध्ये निर्माण कम्पनीले 51% रकम लिइसकेको छ।
यो बाटो बन्नुभन्दा, सिक्स लाइन बन्नुभन्दा पहिला यो पुल आवश्यकता थियो, बनिरहेको थियो। अहिलेसम्म पुल बनाउनु भएको छैन। स्थानीय सरकारले के गरेर बस्नु भएको छ? यहाँको मान्छेहरूको समस्या बुझ्न सक्दैन? यत्रो सिक्स लाइन बनिसक्यो तैपनि अहिलेसम्म त्यो सुधार गर्न सकेका छैन।
धनुषाकै महेन्द्रनगरदेखि धनुषाधाम जोड्ने मिथिला मध्यमा परिक्रमा सडक अन्तर्गत जलाद खोलामा बन्ने पुल निर्माण कम्पनीले सम्झौता गरेको 7 वर्ष बित्न लागे पनि अधुरै छ। दुहबी हर्सा सडकमा पर्ने डुमरिया खोलामा पनि पुल बन्न थालेको 5 वर्ष भइसके पनि सम्पन्न भएको छैन। यी दुईटै पुलको भौतिक र वित्तीय प्रगति 50% माथि देखाइए पनि अलपत्र छन्।
अहिलेसम्म बनेको छैन। हामीहरूलाई धेरै अप्ठ्यारो हुन्छ आउन जानको लागि। यहाँ फस्यो, उहाँ फस्यो, बाटो यहाँ डोजर पनि बस्छ, डोजरले पनि बाटो बनाउँदैन।
7 बरस अखनो तक लेझिर लागले है, नहीं बनि सकलै है। ई ठेकेदार सब लेझरिया आदमी है, बुझलियै। हमरा सबके आबऽ जायमे बहुत हमरा गाँव सबके तकलीफ होइ है।
भारतीय सीमावर्ती क्षेत्र जमुनी नदीमा बन्न लागेका 3वटा पुल सीमा समस्याका कारण भारतीय पक्षले रोकेको छ भने ढल्केबर जनकपुर जठी 6 लेन सडकमा पर्ने 3वटा पुल निर्माण व्यवसायीको ढिला सुस्तले बन्न सकेका छैनन्। डिजाइन पुनरावलोकन र अदालतले जारी गरेको स्टे अर्डरका कारण 4वटा पुलको निर्माण अवरुद्ध छ।
6 लेन र परिक्रमासँग रिलेटेड त्यसमा चाहिँ गत विगतमा त्यो बजेटको अभाव त्यति थिएन, निर्माण व्यवसायकै ढिला सुस्ती थियो। त्यही क्रमशः अहिले पनि निरन्तर आएको छ र काम गरेन भने हामी उहाँहरूलाई चिठी पत्र काटेका छौँ। हाम्रो जुन प्रोभिजन शर्त छ कन्ट्र्याक्टको त्यो भित्र बसेर कारबाहीको काम हामी अगाडि बढाउँछौँ।
यसैबीच नयाँ राजनीतिक समीकरणपछि संघीय सरकारमा भौतिक पूर्वाधार मन्त्री बनेका रघुवीर महासेठले अधुरा पुलहरूको निर्माणलाई गति दिन निर्माण कम्पनीहरूलाई निर्देशन दिएका छन्। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
Pradesh Bishesh, presented by Asian Paints.
प्रदेश विशेषमा पुनः स्वागत छ। दाङ सबैभन्दा पुरानो क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसको 35 बिघा जग्गा 15 वर्षदेखि भूमिहीन र सुकुम्बासीका नाममा कब्जामा छ। जग्गा कब्जा गर्नेहरूलाई राजनीतिक संरक्षण भएकै कारण क्याम्पसले आफ्नो जग्गा फिर्ता लिन र त्यसको मुआब्जा पाउन सकेको छैन। कब्जा भएको 15 वर्षसम्म पनि प्राज्ञिक संस्थाको जग्गा फुकुवाका लागि कतैबाट पनि सार्थक पहल भएको छैन भने मुख्य आम्दानीका स्रोतको रूपमा रहेको जग्गा कब्जा हुँदा क्याम्पस प्रशासनलाई चलाउन समेत मुस्किल हुन थालेको छ।
दाङको सबैभन्दा जेठो क्याम्पस महेन्द्र बहुमुखी क्याम्पसका नाममा झण्डै 85 बिघा जग्गा छ। त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पसका रूपमा रहेको यो क्याम्पसको दाङका 4 स्थानमा यति ठूलो मात्रामा जग्गा भए पनि यसबाट हुने क्याम्पसको आम्दानी भने शून्य जस्तै छ। 2004 सालमा स्थापना भएको पद्मोदय पब्लिक माध्यमिक विद्यालयकै थोरै जग्गामा 2016 सालमा महेन्द्र बहुमुखी क्याम्पसको शिलान्यास भयो। 2016 सालमा आङ्गिक क्याम्पसको सम्बन्धन पाएको महेन्द्र बहुमुखी क्याम्पसको तात्कालीन अवस्थामा आम्दानीको कुनै स्रोत पनि नभएका कारण क्याम्पसलाई प्रभावकारी रूपमा सञ्चालन गर्न 2034 सालमा तात्कालीन क्याम्पस प्रमुख गणेश गुरुङले क्याम्पसका नाममा जग्गा जोडेको जानकारहरू बताउँछन्।
स्थानीय निकाय, विभिन्न सङ्घ संस्थाहरूसँग, विभिन्न व्यक्तिहरूसँग, पदाधिकारीहरूसँग हारगुहार गरेर देउखुरी सतबरिया गाविसमा उहाँले चाहिँ नि टिक्लीगढ भन्ने ठाउँमा 35 बिघा जग्गा, गणेशपुर भन्नेमा चाहिँ नि 10 बिघा र धनपुरवा भन्ने ठाउँमा 25 बिघा गरेर लगभग 80 बिघा जग्गा क्याम्पस नाममा दर्ता गर्नुभएको हो।
देउखुरीमा रहेको 35 बिघा जग्गा विगत 15 वर्षदेखि सुकुम्बासी तथा भूमिहीनको कब्जामा छ। जग्गा कब्जामा हुनुभन्दा अघि 2065 सालसम्म क्याम्पसले सो जग्गाबाट आम्दानी लिइरहेको थियो। गणतन्त्र स्थापनापछि केही राजनीतिक पार्टीले भूमिहीन र सुकुम्बासीका नाममा जग्गा कब्जा गर्न लगाए। जग्गा कब्जा भएको 15 वर्ष बितिसकेको छ, तर जग्गा फुकुवाको सार्थक पहल कहीँ कतैबाट हुन सकेको छैन।
क्याम्पसको जुन अतिक्रमित जग्गा त्यसलाई चाहिँ आफ्नो मातहतमा ल्याउने एउटा मेरो प्रयास थियो। त्यो प्रयास चाहिँ भर्खरै मात्र हामीले यो चैत्र 5 गते यो हामीले सिडिओ कार्यालयमा चाहिँ एउटा मागपत्र चाहिँ बुझाएका थियौँ फुकाका लागि।
क्याम्पस स्थापना भएको घोराहीमा क्याम्पसको जग्गा निकै थोरै छ, जसमध्ये 5 बिघा जग्गा पनि इन्जिनियरिङ क्याम्पसले ओगटेर नयाँ संरचना निर्माणको काम थालेको छ। विद्यार्थीलाई खेल गतिविधि गर्ने जग्गासम्म क्याम्पसले उपलब्ध गराउन सकेको छैन भने आफ्नै नाममा भएको जग्गा कब्जामा रहँदा क्याम्पसको आम्दानीको स्रोत समेत घटेको छ। 35 जना शिक्षक कर्मचारीलाई क्याम्पसले आन्तरिक स्रोतबाट तलब भत्ता भरण पोषण गर्ने गरेको छ।
लाखौँको आम्दानी हुने जग्गा छ, त्यसलाई दिँदाखेरि तर त्यसबाट एक रुपियाँ पनि नआउँदाखेरि क्याम्पस असाध्यै ठुलो मारमा परेको छ र सम्बन्धित निकायलाई समय समयमा यसप्रति ध्यान आकर्षण गराउँदा पनि अब राज्यले यसप्रति खासै चासो नदिएको देखिन्छ।
सतबरियामा रहेको 35 बिघा जग्गा राप्ती नदीले धार परिवर्तन गर्दा बगरमा परिणत भएको छ भने लमही नगरपालिका 5 टिकलीगढमा रहेको जग्गा भूमिहीन तथा सुकुम्बासीका नाममा कब्जामा छ। जग्गा फिर्ताका लागि सार्थक पहल कहीँ कतैबाट भएको देखिँदैन।
प्रक्रिया अघि बढाउने स्वयं क्याम्पसले हो र त्यो क्रममा उहाँहरूलाई त्यो सुरक्षा दिने, त्यसको चाहिँ हामीले समन्वय गरिदिने, त्यो चाहिँ हामी गर्छौँ।
क्याम्पसले विगतमा एक दुई पटक जिल्ला प्रशासन कार्यालय र स्थानीय पालिकालाई पत्र लेखेको थियो। त्यसबाहेक अन्य कुनै पनि प्रकारको पहल भएको पाइएको छैन। कान्तिपुर समाचारका लागि अमर क्षितिज भण्डारी, दाङ।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनका लागि यति बेला इलाम क्षेत्र नम्बर 2 मा 19 जना उम्मेद्वार मैदानमा उत्रिएका छन्। उम्मेद्वारहरू ठूला ठूला मुद्दा लिएर भोट माग्न व्यस्त भइरहँदा मतदातामा भने दैनिक समस्या समाधानको बाटो खोजिरहेका छन्।
उपनिर्वाचनका लागि 19 जना उम्मेद्वारहरू घर दैलोदेखि आमसभा गरेर भोट मागिरहेका छन्। उनीहरूले मतदातालाई आफूतिर तान्न ठुल्ठुला राजनीतिक कुरादेखि पहिचानका मुद्दा उठाइरहेका छन्। तर मतदाता भने यस अघिका चुनावमा गरेका बाचा नै पूरा नभएकोमा खिन्न छन्।
स्वास्थ्यको समस्या त्यतिकै छ, खानेपानीका समस्याहरू त्यतिकै छन् होइन। अब त्यस्तै गरेर अब विद्युतका समस्याहरू पनि त्यतिकै छन्। अब विगतमा पनि अब यो संसदीय निर्वाचनमा जितेर नगएको होइन, गए, तर जनताले आशा गरेको काम चाहिँ भएको छैन। तसर्थ अब आगामी दिनमा चाहिँ अझै राम्रो खालको काम होस् भनेर सबैले चाहेका छन्।
नगदे बाली उत्पादनमा अग्रणी इलाम क्षेत्र नम्बर 2 मा 1,15,889 मतदाता छन्। यहाँका बासिन्दा आधुनिक कृषि प्रणाली विस्तार नभएको र उत्पादनले उचित मूल्य नपाएकोमा पनि दिक्क छन्। अधिकांश मतदाताको असन्तुष्टि भने पूर्वाधार विकास नभएको प्रति नै छ।
सडकसँग जोडेर यसलाई नेपालटार मङ्गलबारी गजुरमुखी हुँदै लारुम्बा दमकसम्म जोड्ने एउटा राष्ट्रिय स्तरको बाटो बन्नोस् भन्ने सबैभन्दा ठुलो आशा मेरो र यहाँका जनताको पनि आशा त्यही नै हो।
केही मतदाताहरू भने उपनिर्वाचनका केही उम्मेद्वारले पूरा गर्न सकिने कुरालाई मुद्दा बनाएर भोट मागिरहेकोमा खुसी देखिएका छन्।
भोट आउने बेला भयो, ल यसो गरौँ त्यसो गरौँ भन्ने अब हाम्रो जनता युवाहरूले चाहिँ अब गर्न सक्छौँ त्यति चाहिँ। त्यति गर्दा अब एकजना आउनुहुन्छ त्यसो भन्नुहुन्छ, तर अहिलेसम्म चाहिँ गर्नुभएको छैन।
कृषि, पर्यटन, उद्योग जस्ता क्षेत्रमा अपार सम्भावना भए पनि इलामको यस क्षेत्रमा हालसम्म भएका प्रगतिप्रति मतदाताहरू पटक्कै खुसी छैनन्। उम्मेद्वारहरूले त्यसमा ध्यान दिनुपर्ने र जितेपछि साँच्चै जनताको हित हुने काम मात्रै गर्न सुझाव दिन्छन्।
शिक्षा, स्वास्थ्य यी सबै कुरामा एकदमै पछाडि परेको छ हामीहरूको यो ठाउँ। यसलाई चाहिँ अहिले आउँदै गर्ने उम्मेदवारहरूले बुझ्नु भएर, होइन, आत्मादेखि नै बुझ्नु भएर मैले पब्लिकको लागि चाहिँ के गर्नुपर्छ, जनताको लागि के गर्नुपर्छ भनेर उहाँहरूले उम्मेदवारीमा नाम दर्ता दिनुभएको भए बेटर हुन्थ्यो जस्तो लाग्छ।
आगामी वैशाख 15 गते हुने निर्वाचनका लागि 20 जनाले मनोनयन दर्ता गराएका थिए। तीमध्ये एकजनाले नाम फिर्ता लिएका छन्। निर्वाचनलाई मुख्य राजनीतिक दलदेखि क्षेत्रीय दल र स्वतन्त्र उम्मेद्वारले समेत प्रतिष्ठा बनाएका कारण यो उपनिर्वाचनले सबैको ध्यान खिचेको छ।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.